स्वागत छ दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ Prerana entertainment online YouTube channel। तपाईँको माझमा हामी विविध विषयमा कुराकानी गर्नको निमित्त उपस्थित भइसकेका छौँ। पक्कै पनि निकै नै लोकप्रिय हाँस्य टेली चलचित्र भो त अबको नयाँ प्रस्तुति कार्यक्रम कथा छुट्टै लिएर तपाईँहरूको माझमा म करण सायर उपस्थित भइसकेको छु। यो कार्यक्रममा हामी तपाईँको माझमा निकै नै ख्यातिप्राप्त प्रतिभा एवं नयाँ नवीन अचम्मित प्रतिभाहरूको साथमा उपस्थित हुने गर्दछौँ। आज पनि तपाईँको माझमा हामी नौलो प्रस्तुतिको साथमा उपस्थित भएको छु। पक्कै पनि हामीसँग हुनुहुन्छ ऱ्यापर पोइट विनोद खत्री आकाश। पक्कै पनि उहाँ साङ्गीतिक क्षेत्रमा पनि यात्रा तय गर्दै हुनुहुन्छ र नेपाली साहित्यको विशेष गरी गजल विधालाई अँगालेर अघि बढ्दै हुनुहुन्छ। हुन्छ दर्शकवृन्द, हामी ढिला गर्दैनौँ, उहाँलाई स्वागत गरिहाल्छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अनि आराम हुनुहुन्छ?
सन्चै छु।
अनि आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू अब हामी एउटा सर्जक भएपछि त लेखाइमै हो होइन, र लेखाइमै बित्छ दिनहरू। अनि त्यसपछि लाएर त्यही हो, साहित्य सिर्जना गऱ्यो, अनि त्यसपछि लाएर यसो अब जब पनि गरिन्छ, त्यही हो, दिनहरू यसरी बितिरहेका छन् आफ्नो कार्यस्थल र लेखाइमै।
हजुर, अनि तपाईँको पारिवारिक अवस्थाबाट हामी कुरा अगाडि बढाउन चाहन्छु। फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ नि अब दाइ भाउजूहरू, पतिसहरू, अनि मेरो अब नयाँ के भन्छ श्रीमती भनौँ, त्यही हो अहिलेलाई।
हामीलाई निम्तो नदिइकन नयाँ श्रीमती, अनि कहिले वैवाहिक जीवनमा बाँधिनु भयो?
अब वैवाहिक जीवनमा बाँधेको एक हप्ता भयो ठ्याक्कै।
एक हप्ता। ओके, शुभकामना छ नयाँ जीवनको लागि।
हस्, धन्यवाद।
अनि यो तपाईँ अहिले जुन नेपाली साङ्गीतिक जुन गजल हरू लेख्नुहुन्छ अनि नेपाली साङ्गीतिक यात्रालाई तय गर्दै हुनुहुन्छ, नेपाली साहित्यलाई पनि सँगसँगै अघि बढाउँदै हुनुहुन्छ, कतिको सहजता एवं असहजता भएको छ?
सहजता भन्नाले चाहिँ नि अब लेखिन्छ आफ्नो एउटा लेखाइबाट आफैले चाहिँ नि गर्दाखेरि सहजता छ, तर साहित्यमा लेखेर चाहिँ नि हामीले चाहिँ नि यो हुन्छ नि यसलाई व्यवसायीकरण गर्ने चाहिँ नि अहिलेसम्म स्थिति बनेको छैन क्या। केही केही सर्जकहरूले मात्रै चाहिँ नि यो साहित्यलाई चाहिँ नि व्यावसायिक रूपमा लानुभएको छ, जस्तै नवराज पराजुली, सुरेश सत्याल, उत्तम लिम्बूहरूले चाहिँ उहाँको चाहिँ कन्सर्टहरू हुन्छ क्या विदेशमा, नेपालमा पनि अहिले चाहिँ कविता कन्सर्टहरू हुन्छ क्या। त्यो भएर उनीहरूले चाहिँ आर्थिक स्थिति उहाँको राम्रो छ।
हजुर,
तर यो साहित्यले पनि व्यावसायिक रूपमा जानुपर्छ भन्ने हाम्रो धारणा हो, किनकि यसले पनि यसबाट पनि मान्छेले अब जस्तै अब गीत गाएको अब गायकहरूले अब कुनै कन्सर्टहरू भयो भने अब 50,000 30,000 हुन्छ नि होइन। तर अब सर्जकहरू पनि अब साहित्य गजल लेख्नेहरूले, गजल वाचन गर्नेले, कविताहरू वाचन गर्ने पनि पारिश्रमिक चाहियो नि त। त्यो हिसाबले चाहिँ नि म चाहिँ नि अब यसलाई चाहिँ नि व्यावसायिकरण होस् भन्ने चाहिँ सोचमा छु।
अवश्य नै यसले सफलता पाउनेछ, हामीले सङ्घर्ष गऱ्यो भने। तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
अनि हामी तपाईँसँग ढिला नगरिकन तपाईँको गजल सुनिहाल्छौँ। तपाईँको गजलहरू दुईवटा रेकर्ड भइसकेको छ, साङ्गीतिक यात्रामा तय हुँदैछ, गजलले पनि यात्रा तय गर्दैछ। त्यहीबाट सुरु गरौँ। तपाईँको पहिलो गजल कुन रेकर्ड भएको भन्ने हामीले पाउन सक्छौँ है? बजारमा धेरै हेरेको छ, तर आज मलाई थाहा छ, तर आज तपाईँकै मुखबाट हाम्रो दर्शक श्रोता साथीहरूमा कुन गजल पहिला रेकर्ड गरियो र अबको यात्राहरू त्यो गजलले कस्तो तय गर्ला?
मैले गजल लेख्छु, म गजल फेरि म स्वतन्त्र गजल लेख्छु, अब छन्दको पनि लेख्दिनँ, बहरको पनि लेख्दिनँ होइन। स्वतन्त्र गजल लेख्न मन पराउँछु, किनकि म स्वतन्त्र पनि भएर पनि होला होइन। सायद अब हाम्रो नेपालमा चाहिँ स्वतन्त्र गजल पनि हुन्छ क्या, किनकि गजल त भन्नाले बहरमा हुन्छ नि, मेन गजल उर्दूहरूमा पनि बहरमा हुन्छ, तर म स्वतन्त्र गजल लेख्न मन पराउँछु। त्यही भएर मैले चाहिँ एउटा स्वतन्त्र आफ्नै स्वरमा गाएको छु। म यसरी गाउँछु। सकिन मैले तँलाई चिन्न, बढेछ भाउ सकिन किन्न, सकिन किन्न, सोचेको थिएँ सोझी तँलाई, सोचेको थिएँ सोझी तँलाई, आखिर रहेछ रूप विभिन्न, सकिन मैले तँलाई चिन्न भन्ने गीतको गजल थियो, मैले गाएको थिएँ, आफैले आफैले अभिनय गरेको थिएँ।
आफै गजल लेख्नु पनि हुन्छ, आफै गाउनु पनि हुन्छ र आफै अभिनय पनि गर्नुहुन्छ। यो हामी बिरलै मात्र पाउँछौँ, तपाईँमा यो सहजता छ कि असहजता छ, यो फेरि सोध्न चाहेँ।
होइन, यस्तो हुन्छ कि भन्नाले अब एक्टिङ पनि गरेको मान्छे हो म, कलाकार पनि हुँ होइन। मैले केही सिरियलहरू गरेको छु, युट्युब सिरियलहरू, अनि आफ्नै म्युजिक भिडियोमा दुइटामा खेलेँ। कस्तो भन्दाखेरि अब मल्टिपल क्याम्पसमा पढेर मल्टी ट्यालेन्ट मान्छे हो म पनि होइन। सायद म अब अभिनय पनि गर्छु, त्यही भएर अब अरूले त के सोध्ला नि होइन, आफै आफै गरेँ भन्ला नि होइन। के भन्दाखेरि हामी चाहिँ नि अब एउटा कलाकारिता नै हो, सबै कुरा कलाकारिता हो। लेखाइ पनि कलाकारिता हो, अभिनय पनि एउटा कलाकारिता हो र अनि त्यो प्रस्तुति पनि कलाकारिता हो क्या। किनकि हामीले आफैसँग ट्यालेन्ट छ भने किन नगर्ने भन्ने सोच पनि हुन्छ नि त। किनकि त्यो हिसाबले पनि गएको हो र मैले अरूहरूलाई पनि अपर्च्युनिटी दिएको छु। म मात्रै के गरेको छुइनँ, मैले गरेको गीतहरूमा अरूहरूले पनि, मेरो शब्दहरूमा अरू गायकहरूले पनि गाउनुभएको छ। खुसी लाग्छ, अरूहरूलाई पनि अभिनय गराएको छु, म मात्रै गरेको छुइनँ।
अवश्य नै। तपाईँ अघि कुरा गर्नुभयो टेली चलचित्र, टेली सिरियलहरू पनि गर्नुभएको भन्नुभयो, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
मैले लौ खत्तम भन्ने टेलिसिरियल गरेको थिएँ, 25 भागसम्म खेलेँ। त्यसपछि मैले अलिकति ग्याप गरेँ किनकि समयको व्यस्तता पनि हुन्छ। पछि पछि कुनै सिरियलहरू पनि गर्ने रहर छ, गरिन्छ पनि होला। सर्ट मुभीहरू पनि गर्ने प्लानमा छु, त्यही हो।
अवश्य नै। अब नेपाली साहित्यको गजल यात्रा, यसै गरी साङ्गीतिक यात्रा, अभिनय यात्रा, हामी पछिल्लो समयमा आएर यस्तो व्यक्ति यति मल्टी ट्यालेन्ट भनेर म सम्मान गर्छु हजुरलाई होइन। यति ट्यालेन्ट व्यक्तिहरू तपाईँ आफैमा हुनुहुन्छ र तपाईँ आगामी दिनहरूमा यसलाई कसरी सदुपयोग गर्नुहुन्छ र यो कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिने एवं सबै क्षेत्रलाई समान रूपमा समेट्ने के छ तपाईँको?
यस्तो हुन्छ, प्राथमिकता कसलाई दिने भन्दा पनि कस्तो हुन्छ कि आफूले कसलाई न्याय गर्न सकिन्छ त्यो मात्रै कुरा हो क्या। किनकि अब गर्ने त काम गर्ने हो क्या, गर्नुपर्छ काम। काम भनेको अब सबै कलासँगै सम्बन्धित काम हो नि त, त्यो बाहेक त काम छैन नि त। किनकि एउटा सोख पनि हो, रहर हो। म कविता लेख्छु, गजल लेख्छु, मुक्तक लेख्छु, त्यो एउटा साहित्यिक पाटो हो। म एक्टिङ गर्छु, म कलाकार भएँ, त्यो त कला त्यही हो कि त्यही त्यहाँ पनि शब्दहरू बोल्ने त हो नि। त्यही भएर मलाई चाहिँ एउटै एउटै लाग्छ। तर प्राथमिकता चाहिँ दिनु पऱ्यो भने चाहिँ म साहित्यलाई दिन्छु, किनकि म साहित्यबाट अगाडि बढेको मान्छे हो होइन। कलाकारिता त मसँग पछि जोडिएको हो होइन। म चाहिँ नि I love साहित्य भन्छन् नि, म पोइट्रीलाई माया गर्छु, I love poem.
भनेपछि तपाईँमा सम्मान गर्न लायकका सबै विधाहरू हामीले भेट्यौँ। ऱ्यापर पोइट भनिएको छ, यो ऱ्यापर पोइट कुन, यो तपाईँको 3-4 वटा कला क्षेत्रहरू छ, कुन कलासँग सम्बन्धित रहेको छ र किन राख्नुभयो?
ऱ्यापर पोइट राख्नुको कारण चाहिँ के भन्दा अब ऱ्याप भन्नाले रिदम अफ पोएम हो क्या होइन। हुन्छ नि, हाम्रो पोइट्रीमा पनि हुन्छ क्या, रिदम अफ पोएम भन्छ ऱ्यापलाई होइन। त्यो चाहिँ नि म चाहिँ नि ऱ्यापर पोइट किन लेखेँ भनेर राखेँ भन्दाखेरि अब युनिक नाम राखौँ न, विनोद खत्री भनेपछि सर्च गर्दाखेरि फेसबुकमा पनि टन्न आउनुभयो, को हो को हो क्या। अब ऱ्यापर पोइट भनेपछि सिङ्गल वान म मात्रै आउँछु क्या। अनि त्यसपछि अर्को सुन्दाखेरि युनिक जस्तो लाग्यो नि त ऱ्यापर पोइट। अब त्योभन्दा अगाडि युनिक पोइट छ नि, ऱ्यापर पोइट, युनिक पोइटहरू भनेर त्यस्तै त्यस्तै गर्छ नि। अलिकति ऱ्याप सङहरू पनि लेख्छु म। भविष्यमा मेरो ऱ्याप सङहरू पनि बजारमा दर्शकहरू सामु ल्याउने मेरो एकदम रहर छ। सायद केही समयपछि आउँछ होला सायद, अब हेरौँ, त्यही हो।
हुन्छ, कुराकानीलाई एकैछिनमा जोडौँला। यतिखेर हामी गजल सुन्छौँ तपाईँको।
हुन्छ, एउटा गजल सुनाउँछु, 4 शेरका गजल छन्, म त्यसलाई गाउने प्रयास गर्छु। गजल यस प्रकार छ।
हजुर।
बजेपछि चुरा बल्ल थाहा पाएँ, बजेपछि चुरा बल्ल थाहा पाएँ, काटेपछि कुरा बल्ल थाहा पाएँ, काटेपछि कुरा बल्ल थाहा पाएँ, काटेपछि कुरा बल्ल थाहा पाएँ। सजियो आँखैमा सपना सितैमा, सजियो आँखैमा सपना सितैमा, भए है अधुरा बल्ल थाहा पाएँ, भए है अधुरा बल्ल थाहा पाएँ, बजेपछि चुरा बल्ल थाहा पाएँ, काटेपछि कुरा बल्ल थाहा पाएँ। चिच्याई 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 गाइरहे गीत, चिच्याई चिच्याई गाइरहे गीत, भए है बेसुरा बल्ल थाहा पाए, भए है बेसुरा बल्ल थाहा पाए, बजेपछि चुरा बल्ल थाहा पाए, काटेपछि कुरा बल्ल थाहा पाए, मित्र भन्दा शत्रु प्यारो लाग्छ यहाँ, मित्र भन्दा शत्रु प्यारो लाग्छ यहाँ, आफ्नाले धसे छुरा बल्ल थाहा पाए, आफ्नाले धसे छुरा बल्ल थाहा पाए। धन्यवाद।
बल्ल थाहा पाएँ। निकै नै मार्मिक गजल गाउनुभयो, खुसी लाग्यो। अनि तपाईँको साहित्यिक यात्रामा यात्रित रहँदा तपाईँको आकाश भन्ने जुन कविता सङ्ग्रह होइन, कविता सङ्ग्रह मैले बजारमा पाएको थिएँ, निकै नै मिठासका साथ लेख्नु हुँदो रहेछ।
हजुर हजुर।
अनि यो आकाश भन्नेले कतिको पछिल्लो समयमा जुन श्रोता साथीहरूको कतिको तपाईँको राम्रो नराम्रो कमेन्टहरू कतिको पाउनु भएको छ र अन्य कृतिहरूको यात्रा कसरी जारी भइरहेको छ एवं भविष्यमा अरू कृति पनि आउने मैले देखेँ, के छ तपाईँको?
आकाश कविता मेरो नितान्त पहिलो मेरो सन्तान भन्छु होइन, किनकि मेरो अरू संयुक्त सन्तानहरू त धेरै जन्मेका छन् गजलमा, मुक्तकमा होइन, धेरै प्रकाशित भइसकेका छन्। तर आकाश अनि नितान्त मैले आफ्नै एउटा जेठ 26 गते योभन्दा अगाडि 2075 सालमा चाहिँ मैले निकालेको थिएँ। आकाशले चाहिँ नि राम्रै चर्चा कमाएको छ र सबैले मन पराउनु भएको छ। साहित्यकार तथा कलाकारहरू सबैको माझमा छाएको छ, विदेश पनि पुगेका छन् है मेरा कृतिहरू। ठिकै छ, मैले पहिलो जन्माएको छु, माया गरेको छु होइन। राम्रो प्रतिक्रियाहरू बढी छन् र केही केही नराम्रो प्रतिक्रिया पनि आउँछन्, किनकि नराम्रो प्रतिक्रियाले चाहिँ हाम्रो जोस जाँगर दिन्छ र अझै त्यसमा राम्रो गर्ने चाहिँ प्रेरणा दिन्छ। किनकि नेगेटिभ भन्नाले चाहिँ म नेगेटिभलाई पोजिटिभ रूपमा लिन्छु क्या, किनकि मान्छे नेगेटिभलाई नेगेटिभ रूपमा लिएर आफ्नो जिन्दगी बिगार्छन्, तर म नेगेटिभमा पनि म प्लस खोजिरहेको हुन्छु क्या। मेरो चाहिँ विचार त्यो हो क्या। त्यही भएर चाहिँ मलाई राम्रो प्रतिक्रिया छ। अब योभन्दा पछि चाहिँ मैले केही सङ्ग्रह लिएर आउँछु, सायद अर्को वर्षतिर हुन्छ, त्यही म अर्को सङ्ग्रहको लागि तयार गर्दैछु।
अवश्य नै हामी यो कृतिबाट प्रमाणित हुन्छौँ कि नेपाली साहित्यको गजल मात्र नभएर कविता, मुक्तक विधालाई पनि तपाईँले अघि सार्दै हुनुहुँदो रहेछ। पहिलो कृति नै कविता आकाश, कति आनन्द सुन्दा पनि। अवश्य यो आकाशभित्रको केही कविताहरू हामी सुन्न सक्छौँ।
हुन्छ, म आकाश कविताभित्रको मलाई मनपर्ने पहिलो कवितै सुनाउँछु, किनकि त्यो आकाशभित्रको आकाश कवितै सुनाउँछु है त।
अवश्य।
म खुल्ला आकाश थिएँ, तिमी बादल बनी आइदियौ। म खुल्ला आकाश थिएँ, तिमी बादल बनी आइदियौ। म जस्तो थिएँ त्यस्तै रहिरहेँ, तर तिमीले आफ्नो आकार बदलिदियौ। म खुल्ला आकाश थिएँ, म खुल्ला आकाश थिएँ। म सुन्दर थिएँ, म सफा थिएँ, तिमी नहुँदा पहिला। म सफा थिएँ, म सुन्दर थिएँ, तिमी नहुँदा पहिला। तिम्रो आगमनले मन त रमायो, तर बनाइदियो फोहोर मैला। म खुल्ला आकाश थिएँ, म खुल्ला आकाश थिएँ। म निलो आकाश थिएँ, तिमी कालो बादल थियौ। म निलो आकाश थिएँ, तिमी कालो बादल थियौ। आफ्नो ठानी साथ दिएँ, तर तिमी पानी बनी तप्प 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 झरिदियौ। तर तिमी पानी बनी तप्प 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 झरिदियौ। म खुल्ला आकाश थिएँ। म शान्त थिएँ, म चुपचाप थिएँ। म शान्त थिएँ, म चुपचाप थिएँ, तिम्रो आगमनसँगै गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गरी कराउन थालेछु। म शान्त थिएँ, म चुपचाप थिएँ, तिम्रो आगमनसँगै गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गरी कराउन थालेछु। त्यो तिम्रो कारणले गर्दा आज दुनियाँलाई दुःख दिन थालेछु, दुनियाँलाई दुःख दिन थालेछु, दुनियाँलाई दुःख दिन थालेछु। धन्यवाद।
त्यो तिम्रो कारणले गर्दा दुनियाँलाई दुःख दिन थालेछु। निकै मर्मस्पर्शी एवं आँगै सिरिङ्ग गर्ने यो कविता भित्रको शब्दहरूले मनै खुल्दुल बनाएको छ मलाई आज, त्यो महसुस भइरहेको छ। निकै नै सुन्दर छ यो आकाश, हामी सबैले पढ्नुपर्छ। फेरि पढ्न मन लागेको छ। यो आकाशभित्रको कविताहरू मैले सबै अध्ययन गरेको छु। सबै 101 कविता छन्। मैले दुईचोटि अध्ययन गरेँ, चित्त नबुझेर, एकचोटि चित्त नबुझेर पढौँ पढौँ लाग्ने होइन। अनि त्यस कारणले गर्दाखेरि आगामी रचनाहरू पनि तपाईँको योभन्दा अझ स्तरीय रहोस्, शुभकामना छ।
हस्, धन्यवाद तपाईँलाई।
अवश्य नै हामी कुराकानी गरिरहँदा निकै रमाइलो एवं मर्मस्पर्शी आँगै सिरिङ्ग बनाउने एउटा कविता सुन्यौँ। आकाशभित्रको आकाश हामीले महसुस गऱ्यौँ। पक्कै पनि अब तपाईँ जुन गजलको साङ्गीतिक यात्रा, यस साहित्यिक यात्राको कविता, गजल, मुक्तक लगायतका यात्राहरूमा यात्रित रहँदा एवं तपाईँको जुन साङ्गीतिक यात्रा प्लस अभिनय पनि छ तपाईँको, र यो बाहेक तपाईँ केमा व्यस्त हुनुहुन्छ?
यो बाहेक म जब गर्छु, फ्यान्सी सप छ, म फ्यान्सी सपमा जब गर्छु होइन। त्यही हो, किनकि साहित्यमा लागेर सङ्गीतमा लागेर यसमा चाहिँ हामीले नाम मात्रै कमाउने एउटा सम्मान कमाइन्छ, किनकि पैसा नभइकन जिन्दगी चल्दैन, अर्थ बिना चाहिँ चल्दैन। त्यही भएर अर्थको लागि चाहिँ अर्कै बाटो अँगाल्नुपर्छ जसले पनि क्या, किनकि नेपालमा फ्युचरै छैन क्या, सिधा कुरा। यसमा लागेर हामी कमाउने एउटा सम्मान र एउटा हुन्छ नि, साहित्यकारको उपनाम पनि हुन्छ, तर यसमा लागेर सर्जकहरूले कमाउने एउटा सम्मान मात्रै हो जस्तो लाग्छ। किनकि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ क्या, किनकि धेरै गाह्रो छ। हेर्दाखेरि मान्छेले यो गीत गाउँछ, गायक भन्छन्, यो साहित्यकार हुन्छ भन्छन्, तर त्यसको पीडा कसैले बोध गरेको हुँदैन क्या। अलिकति हाम्रो चाहिँ त्यही हुन्छ, चर्चा चाहिँ भइरहेको हुन्छ क्या, किनकि चर्चा भइरहेको हुन्छ तर चर्चा मात्रै भएर पुग्दैन, उसको पनि सन्तान हुन्छ, उसको पनि अब सबै फ्यामिली हुन्छ, पेट पाल्नु पऱ्यो होइन। त्यही भएर यो साहित्यमा लागेर चाहिँ नि अहिलेसम्म छैन, यो साङ्गीतिकमा पनि छैन क्या, नेपालमा छैन क्या। केही केही सर्जकहरूले कमाउँछन् होइन, केही केही गायकको राम्रै इन्कम होला, तर सबै गायकहरूलाई पनि पुगेको छैन क्या, किनकि हाम्रो इन्डस्ट्री नै यो साङ्गीतिक इन्डस्ट्री पनि धेरै विक छ क्या, किनकि अब पोलिटिकल सिचुएसनले गर्दा पनि होला सायद, के के विभिन्न हुन्छ, त्यसमा पनि राजनीति पनि मिसिएको हुन्छ नि त, सङ्घ संस्था हुन्छ, आफ्नो मान्छेलाई मात्रै अगाडि बढाउने त्यो टाइपको हुन्छ। त्यही होस्, यो कुरा नहोस् र साहित्य सङ्गीतहरूलाई पनि सरकारले पनि राम्रो पक्षले हेरोस् भन्ने मेरो दृष्टिकोण हो क्या। किनकि अब राष्ट्रिय स्तरको कविता प्रतियोगिता हुन्छ, त्यहाँ पनि सधैँ हरेक वर्ष चाहिँ नि विवाद भइरहेको हुन्छ क्या, त्यो चाहिँ सुन्दाखेरि मजा लाग्दैन क्या हामी सर्जकहरूले, किनकि एउटा राष्ट्रिय स्तरको प्रतियोगितामा पनि त्यस्तो विवाद आउँछ भने अब नेपालमा ल नै छैन, कानुनै छैन क्या। त्यसपछि अब अरू कुरामा त के होला र होइन, एउटा मान्छे मार्दाखेरि त उसले न्याय पाउँदैन भने अब यो साहित्यमा अब लागेर त्यो भने पनि ठिकै छ। जे होस् आफ्नो एउटा मनको कुराहरू लेख्न पाइन्छ, सुनाउन पाइन्छ, त्यसमा खुसी लाग्छ। र एउटा साहित्यकार त होइन, हामी लेखक हौँ होइन, साहित्यकार बन्नलाई धेरै योगदान दिनुपर्छ, धेरै अब अध्ययन गर्नुपर्ने हुन्छ, धेरै तपस्या गर्नुपर्छ, तर हामी साहित्यकार होइनौँ, हामी एउटा लेखक मात्रै हौँ भन्नु चाहन्छु म।
अवश्य नै निकै रमाइलो कुराकानी हामीले तय गऱ्यौँ। अन्त्यमा छौँ कार्यक्रमको। एउटा कविता या गजल कुनै सुन्छौँ अनि छुट्टिन्छौँ।
हुन्छ, म कविता भन्दा पनि एउटा गजल सुनाउँछु। गजलका शेरहरू यस प्रकार छन्। यहाँ भाग्य नापिँदो रहेछ तकदिरबाट, यहाँ भाग्य नापिँदो रहेछ तकदिरबाट, यहाँ मान्छे जाँचिँदो रहेछ तस्बिरबाट। बरु एकै तालमा सिद्धाउ यो जिन्दगी, बरु एकै तालमा सिद्धाउ यो जिन्दगी, कति घोचिरहन्छौ घातको तीरबाट। यहाँ भाग्य नापिँदो रहेछ तकदिरबाट, यहाँ मान्छे जाँचिँदो रहेछ तस्बिरबाट। अन्न फल्ने ठाउँमा अब घर फलेसी, अन्न फल्ने ठाउँमा अब घर फलेसी, कतिको पेट पाल्छौ बाँकी त्यो भिरबाट। यहाँ भाग्य नापिँदो रहेछ तकदिरबाट, यहाँ मान्छे जाँचिँदो रहेछ तस्बिरबाट। पर परसम्म चिनायो दिलायो अस्तित्व, पर परसम्म चिनायो दिलायो अस्तित्व, नबगी पानी कहाँ बाँचिन्थ्यो शिरबाट। यहाँ भाग्य नापिँदो रहेछ तकदिरबाट, यहाँ मान्छे जाँचिँदो रहेछ तस्बिरबाट। बाहिर जति नै हाँसी हिँडे पनि साथी, बाहिर जति नै हाँसी हिँडे पनि साथी, बाहिर जति नै हाँसी हिँडे पनि साथी, खै कसले बचायो आफूलाई पीरबाट, खै कसले बचायो आफूलाई पीरबाट। धन्यवाद।
खै कसले बचायो आफूलाई पीरबाट, पीडा उस्तै रहेछ।
पीडा उस्तै उस्तै होला सायद, तिमी पनि जवानी छौ, म पनि जवानी भएर होला।
अवश्य हामीले आज निकै नै रमाइलो कुराकानी तय गरेका छौँ।
कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटेका र तपाईँले भन्न चाहेका केही छन् भने हामी राख्न सक्नुहुनेछ।
सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु यहाँलाई, यहाँको मिडियालाई पनि धन्यवाद। हामी जस्तो अब युवा सर्जकहरूलाई यो प्लेटफर्म दिनुभएको छ। यसले चाहिँ नि अब शिखरको यात्रासम्म तय गरोस्, सगरमाथासम्मको उचाइ लियोस् भन्ने चाहिँ नि मेरो पर्सनल धारणा छ। दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीहरूबाट पनि कमी कमजोरी हुन्छ होइन, अहिले पनि यहाँ भयो होला नि कति कमजोरीहरू, त्यसलाई जस्तो लाग्छ कमेन्ट जस्तो छ त्यस्तै भनिदिनु होला। तपाईँलाई राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो छ भनिदिनु होला, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। किनकि यो आफ्नो मान्छे हो, यसलाई राम्रो भन्नुपर्छ भने चिप्लो नगरिदिनु होला। जस्तो छ जे जस्तो लाग्छ त्यही गर्नु होला। म यहाँहरूमा मेरा केही शब्दहरूका गीतहरू बिस्तारै बिस्तारै यहाँहरू सामु ल्याउँदैछु, सुनिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया गरिदिनु होला भन्दै जय साहित्य जय सङ्गीत भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभएकोमा।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी यतिखेर कुराकानी गर्दै थियौँ युवा सर्जक, साहित्यकार, साङ्गीतिक यात्रामा अघि बढ्दै गरेको एक मोडल, अभिनयकर्ता अनि यसै गरी धेरै क्षेत्रमा पाइला चालिरहनुभएका हाम्रो युवा सर्जक हुनुहुन्थ्यो विनोद खत्री आकाश। उहाँको सबै साहित्यिक एवं कलाकारिता क्षेत्र सबै क्षेत्र अझ निकै फराकिलो फाटमा यात्रा तय गर्न सकुन् भन्न चाहन्छु। उहाँलाई शुभकामना पनि दिन चाहन्छु र यो हामी आजको यो विनोदजीसँग रमाइलो कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ र हाम्रो यो प्रेरणा इन्टरटेनमेन्ट अनलाइन युट्युब च्यानललाई पनि तपाईँले सेयर, सब्सक्राइब एवं जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको साथमा कमेन्ट गर्नुहोला भन्दै निकै नै लोकप्रिय हास्य टेली चलचित्र भूत अबको दोस्रो प्रस्तुति नयाँ कार्यक्रम कथा छुट्टैबाट म तपाईँहरूकै आफ्नै मान्छे करण सायर पनि अर्को बसाइसम्मको लागि ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद छ।